एकछिन पढ्दाखेरि नराम्रो लाग्छ होला अथवा एकदम मलाई राम्रो लाग्छ होला, त्यसपछि अर्कै भइसकेको हुन्छ कि।
पौष्टिकताको धमाका, मूल्यमा मिठास। मैले जस्तै तपाईहरूले पनि मनको उत्पादन प्रयोग गरेर हामीलाई यति धेरै माया दिनुभएकोमा हामी असाध्यै खुसी छौँ। हामीलाई गर्व छ स्वस्थ र शुद्ध उत्पादन तपाईहरूसम्म पुर्याउन सकेकोमा। हाम्रा उत्पादनका मुटुमा किसान, समुदाय र तपाई जस्तो साथ दिने मनहरू भएर नै हामी आज यो स्थानसम्म आइपुगेका छौँ। तपाईहरूको साथ, भरोसा र माया बिना मनको यात्रा सम्भव हुने थिएन। अब खुसी बाँड्ने पालो हाम्रो। अब पाउनुहोस् हाम्रा सम्पूर्ण डेरी उत्पादनहरू कम मूल्यमा, किनकि यहाँहरू गुणस्तरको मात्र होइन, मायाको पनि हकदार हुनुहुन्छ। यही असार 15 गतेबाट हामी बाँड्दैछौँ मनको माया। मनको कुनै पनि प्रोडक्टहरूसँग फोटो खिचेर हामीलाई ट्याग गर्नुहोस् र मेरो तर्फबाट पाउनुहुनेछ मनको एक्साइटिङ गिफ्ट ह्याम्पर्स।
यो त एकदमै असीमित भएन र? अनि भनेको हुन त फेरि हामी डिजिटल मिडियामै छौँ, यसकोमा भ्युज पनि त्यहीँ काउन्ट हुन्छ, नेगेटिभ पोजिटिभ पनि त्यहीँ काउन्ट हुन्छ। तर अब फेरि हामीलाई कतिपयले एकदमै पोजिटिभ कुरा गरेर हुन्छ नि त, तर त्यो पोजिटिभ कुराले पनि त हामीलाई त्यो साँच्चीकै हामी उहाँहरूले भने जस्तै पोजिटिभ छौँ होला त, साँच्चीकै खतरा खतरा नै हो त, त्यो त होइन नि त, होइन? भनेपछि चाहिँ टेक it easy. मान्छेहरूको त्यो गरिरहेको बेलामा के चलिरहेको थियो दिमागमा अथवा के सोचिरहेको थियो, तर त्यसपछि त सोचेन होला नि त उसले। म चाहिँ हिजो आज अलिकति फिजिकल अनि अलिकति त्यो जुन मन साटेको मान्छेहरूसँगले मलाई नराम्रो बुझिरहेको छ अथवा नराम्रो भयो अथवा नराम्रो गर्यो भने चाहिँ अलिकति त्यसमा लिने अथवा त्यसमा क्लियरिफाई गर्ने अथवा यस्तो होइन है भन्छु। तर डिजिटल्ली त यो साध्यै छैन। हेर्नु, कतिवटा कमेन्टसँग जुधेर बस्ने तपाईँ होइन र? अनि अब अहिले हामीले यो गरेको कुराकानी पनि मैले भनेको कुरा अथवा अपलोड भइसक्दासम्म मैले त्यो अर्कै हुन्छ होला कि विचार। भनेपछि त त्यो मलाई त यसरी त्यो एकदम उड्ने पनि अनि एकदम म केही पनि होइन भन्ने सोच्नु पनि हुन्छ जस्तो लाग्दैन। म चाहिँ त्यसरी सोच्दिनँ। एकछिन पढ्दाखेरि नराम्रो लाग्छ होला अथवा एकदम मलाई राम्रो लाग्छ होला, त्यसपछि अर्कै भइसकेको हुन्छ कि। अनि त कहाँ त्यस्तो भारी बोकेर हिँड्यो भने त हामीले काम गर्न सक्दैनौँ नि त।
2700वटा भिडियो छ उत्सवको, होइन?
हजुर।
27 युट्युबमा मात्र भने है मैले, होइन? टिकटक सिकटक फेसबुक इन्स्टाग्राम जोडिनँ मैले, होइन? 2700वटा भिडियोमा एकजनाले मात्रै एउटा गाली गरेछ भने 2700वटा गाली उत्सव। त्यो पढ्यो भने दिमागी हालत के हुन्छ होला?
अनि अहिले त मलाई हिजो आज नेगेटिभ कमेन्ट आयो भने कस्तो हाँस उठ्छ कि भनेको म यस्तो धेरै नराम्रो छु अथवा मान्छेहरूले मलाई किन यस्तो यस्तो कसरी भन्न सक्छ जस्तो लाग्छ कि। म राम्रो भने पनि मलाई त्यो ए होइन होला यार, यति धेरै राम्रो त म छैन भन्ने हुन्छ। नराम्रो भने यस्तो हो र म यस्तो नराम्रो छु र जस्तो लाग्छ कि।
तिमीले पढ्ने गरेछ, बसेर पढ्छ?
नो, कहिलेकाहीँ देखिन्छ नि त। अनि तर मलाई त्यो लाग्दै लाग्दैन चाहिँ होइन, तर म यति साह्रो नराम्रो त होइन होला है, कसरी भन्न सकेको होला यार भन्ने हुन्छ कि। अथवा कसैले एकदमै राम्रो भने म उहाँहरूले भने त्यति राम्रो मान्छे पनि होइन जस्तो लाग्छ कि।
त्यो कुरामा चाहिँ म 100% सहमत होइन।
होइन त,
होइन, अफकोर्स 100% सहमत नै हुन्छ। तर कसैले बसेर मेरो भनाइ सिम्पल छ कि मैले यो स्पाइडरम्यानको एक्टरबाट ल्याएको कि यो, होइन, जसले स्पाइडरम्यान अहिले रिसेन्टली खेल्नु भएको छ उहाँबाट। यदि कोही व्यक्तिले मलाई साँच्चीकै चिन्छ भने उसँग मेरो फोन नम्बर हुन्छ, होइन? फोन नम्बर हुन्छ नि त, उसले मलाई फोन गर्छ अनि उसले मलाई भन्छ कि मेरो कोही शुभचिन्तक छ भने उसँग मेरो फोन नम्बर हुन्छ अनि उसले मलाई ए सञ्जय यार यो चाहिँ अलिकति त्यो वर्कआउट गर्नुपर्ने रहेछ भने ठिक छ, त्यो म सुनिदिन्छु।
त्यो पनि हो त।
तर कसैले बसेर मलाई डिजिटली नाना थरी मर्ने गरी गाली दिइरहेछ भने चाहिँ ठिकै छ, thank you so much, best of luck.
त्यो पनि हो। अनि अर्को तपाईँसँग जे छ त्यही दिनुहुन्छ अरे कि। तपाईँसँग फुल छ फुल दिनुहुन्छ, तपाईँसँग काँडा छ काँडा दिनुहुन्छ। अनि दिएको कुरा लिनुपर्छ भन्ने छैन, तपाईँले म लिँदिनँ भन्ने पनि तपाईँसँग राइट छ नि त, होइन र? तपाईँलाई होइन काँडाले घोचेको मनपर्छ भने लिनुहोस्, काँडाले घोचिनुहोस्। अथवा तपाईँलाई फुलको सुन्दरता बास्ना मनपर्छ भने त्यो फुल लिनुहोस्, तर त्यो फुलको पनि आयु त लामो हुँदैन नि त। अथवा त्यो काँडाले घोचेको खत पनि सँगैसँगै त्यो घाउ पनि त्यो बिलाउँदै त जान्छ नि त। त्यही भएर एकदम सबै कुरा त्यो पर्मानेन्ट छैन नि त, होइन? अनि एकदम त्यो अनिश्चित भएको कुरालाई हामी किन पर्मानेन्टली लिने भनेको कि मलाई चाहिँ त्यस्तो लाग्छ।
उपदेश फ्रीमा आउँछ अरे कि होइन, advice is come for free रे कि होइन, त्यो राख्ने नराख्ने आफूमाथि भर पर्छ अरे।
होइन त, त्यही त सबभन्दा सजिलो काम भनेको नेपालीहरूले उपदेश दिन रे, हामीले पनि त्यही दिइरह हो कि क्या।
उपदेश दिने। मान्छेले कमेन्ट पढ्छ कि मैले किन आफूलाई भने भन्दाखेरि अब स्पेसली अहिलेको दिनमा त कतिजना होइन व्यक्तिहरू जसले चाहिँ साँच्चीकै देश बदल्छु, देश बदल्न म अगाडि बढेको भनेर कतिजनाले एकदम पोजिटिभ माइन्डसेटबाट आएछन् कि खाएर अब म होइन ठुल्ठुलो गाडी ठुल्ठुलो महल बनाउँछु भन्ने मान्छेहरू कमै छन् कि अहिले म जोसँग बसिरहेको छु होइन। अब भविष्यमा के हुन्छ थाहा छैन मलाई होइन, तर उनीहरूले त्यो साँच्चीकै उनीहरूले त्यो आलोचना खेप्दाखेरि चाहिँ अहिले होइन भर्खर सुरुवाती टाइम हो नि त कति नेताहरूको होइन, यो युवा नेताहरूको अहिले नै आलोचना यस्तो लेभलमा खेप्न थालिसकेपछि उनीहरूको मानसिक हालत कहिलेकाहीँ म सोध्छु कि, अनि म जेन्युनली अफेयर पनि म सोध्छु कि तिमीहरूको मेन्टल हेल्थ के छ, ठिक त छ तिमीलाई होइन, बाइचान्स अलिकति ठिक छैन भने बरु म कोही साथीभाइहरू डाक्टरहरू अलि सल्लाह सुझाव पनि दिन्छु, केही फरक पर्दैन नि, मेन्टल हेल्थ त ठिक बनाएर राख्नु पऱ्यो नि। झन् यस्तो व्यक्तिहरू जो व्यक्तिहरू समाजमा चाहिँ उत्सव गनी चुनेका मान्छे मात्र फेमस भन्छन्, गनी चुनेका मान्छे मात्र, सबैजना फेमस बन्दैनन् नि त होइन, गनी चुनेका मान्छे हुन्छन्, त्यसमा पनि गनी चुनेका मान्छे अब्बल ठाउँमा पुग्छन्, नेता होस् सेलिब्रिटी होस् समाजमा अभियन्ता किन नहोस् होइन, गनी चुनेका मान्छे मात्र हुन्छन् नि। म जेन्युनली उनीहरूलाई चाहिँ तिमीहरूको मेन्टल हेल्थ के छ है त्यो चाहिँ एकदम ठिक ठाउँमा राख्नु है।
मलाई अब त्यस्तो पोलिटिकली त्यति धेरै इन्भल्भ हुन त मन लाग्दैन, तर समग्रमा भन्दाखेरि चाहिँ यदि तपाईँले इमान्दार भएर काम गर्नु भएको छ र यदि तपाईँले कसैलाई गलत साबित गर्न खोज्दैछ भने कुनै न कुनै दिन, हप्ता, महिना, वर्षमा तपाईँ, अहिले त कलियुग भन्छ नि, आजको भोलि थाहा हुन्छ, त्यो तपाईँ सत्य नै हुनुहुन्छ।
कलियुग
यदि तपाईँले त्यो सत्यताको मुकुन्डो लगाउनु भएको छ भने त्यो एक दिन न एक दिन त खोलिन्छ नि, होइन र? अनि यसमा हामीले के भन्ने, मलाई त त्यस्तै लाग्छ। तपाईँले आज भयङ्कर ठुलो गफ दिने पोलिटिसियनले भोलि काम गरेन भने त्यो गफ त बालुवामा पानी हाले जस्तो भएन। र यदि आज कसैले एक शब्द पनि नबोलिकन भोलि यो साँच्चीकै राम्रो काम गर्छ भने त उसलाई त वाइ वाइ गर्नुको विकल्प त हुँदैन, होइन र? त्यसमा त किन त्यो एकदमै टाउको दुखाउनु पर्ने कुरै छैन जस्तो लाग्छ। यो त सबैले त्यो यो मानवता भन्छ नि, मानवता मात्रै नबिर्सियो भने सबै राम्रो काम हुन्छ जस्तो लाग्छ कि। तपाईँले हजार लाखलाई ढाँट्नुहुन्छ होला, तर आफूलाई ढाँट्न सक्नुहुन्न नि त। अनि त्यो आफूलाई ढाँटेको कुरा पनि त्यो थाहा हुन्छ कि मान्छेले। यो जस्तो मान्छेहरू एक त फेस रिड गर्ने भन्छ अथवा भाइब्स भन्छ, एनर्जी भन्छ, त्यो त म्याटर गर्छ नि त। कहिलेसम्म झुटो बोल्ने अथवा कहिलेसम्म कसलाई गलत साबित गर्ने, त्यो त छ। सो अब हामी अलिकति इन्ट्रेस्टिङ टपिकमा जाउँ।
मलाई मन पर्यो, एकदम मन पर्यो मलाई होइन, उत्सवले भनेको कुरा मलाई एकदम मन पर्यो। लास्टमा है उत्सव, अघि नैको कुरामा होइन, त्यो कमर्सियली सक्सेसफुल हुनलाई एउटा गेस्ट
हजुर दादा, म कमर्सियली कसरी सक्सेसफुल भयो भन्नु न, मसँग घर छ, न मसँग गाडी थियो, त्यो पनि बेचेँ होइन।
पैसा मात्र होइन नि उत्सव,
अनि भन्न खोजेको अहिले मलाई भन्नुभयो नि अलिकति गुडविल, म ब्रान्ड त भनेर भन्दिनँ, हेर्नु अलिकति मलाई मान्छेहरूले पत्याउनुहुन्छ।
कमर्सियली सक्सेसफुल किन भनौँ म, यदि आफूले कसैलाई फोन गर्छ भने त्यो मान्छेले फोन उठाएन भने पनि कल ब्याक गर्छ नि त, आफूलाई गर्छै गर्दैन।
त्यति त कतिपय नगर्ने पनि हुनुहुन्न, त्यो उहाँहरूलाई त्यो आवश्यक नलागेर गर्न पनि सक्नुहुन्छ होइन। तर म भने नि त, भनेको अरूले भन्दाखेरि अथवा यसो क्यालकुलेटिभ भयो भने चाहिँ केही गरेँ कि जस्तो लाग्छ। तर म त एकदम त्यो असन्तोषी मान्छे हो कि जस्तो लाग्छ कि।
सङ्घर्ष फेजमै हो अझै।
सङ्घर्ष त म बाँचुन्जेल गर्ने होइन, जुन दिन पुग्यो भन्ने हुन्छ त्यो त I think अब कहाँ हुन्छ, त्यहीँ पुग्यो भनेको त पुग्दैन, कहाँ हुन्छ तपाईँ पुग्यो भने दिनभरि सुतेर बस्ने होइन नि, तपाईँ उठ्नु पऱ्यो, बिहानै उठ्नु पऱ्यो, जाग्नु पऱ्यो, काम गर्नु पऱ्यो, नयाँ नयाँ थट्स ल्याउनु पऱ्यो होइन र?
I like it.
त्यो भएन भने त हामी कसरी ताजगी हुन्छ त? हाम्रो चाहिँ अहिले यो जेनजी के भन्दा सोच विचार पो ताजा हुनु पऱ्यो त, उमेरले केही पनि हुँदैन नि त। त्यस्तो हो भने त हामी नेपालमा मात्र किन हुने, मोदीको हेरौँ कति वर्ष, अथवा डोनाल्ड ट्रम्प भनौँ, अथवा हुन त जेनजीमा पनि कतिपयमा परिपक्व अथवा बुढो सोच हुनसक्छ होला भनेको जेनजी भन्ने बित्तिकै अथवा एकदम यङ एज भन्ने बित्तिकै आलो काँचो मात्रै हुन्छ भन्ने पनि त छैन नि त। र बुढापाकाहरू पनि त एकदम एक्सपायरी भन्ने पनि हुँदैन नि त। सोच हो नि त, कर्म हो, तपाईँले कसरी ट्रिट गर्नुहुन्छ। कतिपयमा कतिपय बुढाबुढीहरू यस्तो हुनुहुन्छ, उहाँहरूलाई जात भात धर्म कर्म मतलबै हुँदैन। तर कतिपय जवान तन्नेहरू होइन मलाई यही थरको केटा चाहिन्छ, यही थरको केटी चाहिन्छ, होइन पूजा कोठामा चाहिँ छिर्ने होइन भन्ने सोच भयो भने तपाईँ कसरी त्यो के भन्छ जवान भयो त, होइन र? तपाईँले त्यो सोच पो अलिकति जवान हुनु पऱ्यो नि, होइन र? मलाई चाहिँ त्यस्तो लाग्छ है।
मलाई मन पर्यो उत्सव, होइन? यो साइड कतिजनाले देखाएको छ होला, कतिजनाले देखाएको छैन होला उत्सवको, होइन? मलाई होइन उत्सव अस्ति आफूले त्यो भनिसकेपछि मलाई एकदम मन पऱ्यो कि।
होइन फेरि मलाई चाहिँ त्यस्तो लाग्छ कि खोइ भनेको मान्छेहरू त्यो तिमी सोच र अनि फेरि गर्ने व्यवहारबाटै थाहा हुन्छ नि। मान्छेले बिग टक दिइरहेको छ, होइन धनी गरिब सब एउटै हो भन्ने छ, पछाडि चाहिँ उहीँ कारमा गयो भने होइन, अनिखेरि पुरा फेसबुकमा चाहिँ सादा जीवन उच्च विचार भन्ने आउँछ, रातभरि पार्टी गरेर अथवा के के भन्छ नि, त्यस्तो गऱ्यो भने त बोली र व्यवहार त भएन नि त, होइन?
फेयर भएन, तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनु होला। Media network.